सीताले आमालाई अब म बाजेसँग कुरा गर्छु, तपाईँले चिन्ता गर्नु पर्दैन भनेकी थिइन्। त्यही भएर सीता र सीताकी आमा बाजेको घरमा जान्छन्। सीताले बाजेलाई सन्चो बिसन्चो सोध्दै थिइन्। बाजेले भने सन्चो बिसन्चो भनिसकेर तिम्री आमालाई पिर्कामा बस्न भनिदेऊ भन्छन्। अनि तपाईँले नै भन्नु न भन्दाखेरि म तिम्रो आमासँग रिसाएको छु भनेर बाजेले भन्छन्। अनि सीताले चाहिँ नरिसाउनुहोस् न बाजे, तपाईँले मेरी आमालाई बुझ्नुपर्ने होइन र, तपाईँ आफै विचार गर्नुहोस् त, श्रीमान मरेको यतिका वर्ष भयो, मेरी आमाको पनि जवानीमा कति मन बहकियो होला, कति के के भयो होला, तर ती सबै कुराहरूलाई बिर्सिएर मेरी आमाले मन बाँधेर बस्नु भएको थियो। तर अहिले अचानक त्यसरी कसैले प्रस्ताव राख्दाखेरि मेरी आमालाई कस्तो भयो होला, तपाईँले बुझ्नुपर्ने होइन भन्छन्। अनि त्यसपछि बाजेले पनि मैले सबै कुराहरू बुझेर सुभद्राको मन बुझेरै मैले यस्तो निर्णय लिएर उसलाई प्रस्ताव राखेको थिएँ, तर तिम्री आमाले मेरो साह्रै अपमान गरिन्, मलाई एकदमै चित्त दुख्यो भन्छन्। अनि त्यसपछि त सीताकी आमाले मलाई माफ गरिदिनु बाजे, म एकदमै डराएँ, मेरो मुटु नै हल्लियो, यो समाजले हामी छोरी मान्छेको लागि कोरिदिएको लक्ष्मण रेखा मैले नाग्न सकिनँ, मेरो मनभरि तपाईँको माया हुँदा हुँदै पनि मैले व्यक्त गर्न सकिनँ, मैले जानी जानी तपाईँको मन दुखाएको होइन, मैले तपाईँको अपमान गरेको होइन, म एकदमै डराएर। एकछिन एकछिन एकछिन, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइकै गर्नुहुन्न। यो भिडियोमा पनि हामीले लाइकको टार्गेट 500 प्लस राखेका छौँ, आशा छ तपाईँहरूले पुरा गरिदिनुहुनेछ। तपाईँहरूको एक लाइकले हाम्रो हौसला बढ्ने गर्छ। बाजे मलाई माफ गरिदिनु, मबाट ठुलो गल्ती भयो भनेर रुँदै बाजेसँग माफी माग्छिन्। अनि यसरी सीताकी आमाले रुँदै माफी मागिसकेपछि बाजेले पनि मलाई पनि माफ गरिदेऊ सुभद्रा, मैले पनि आफ्नो मर्यादा बिर्सिएर तिमीलाई छुने दुस्साहस गरेँ, मलाई पनि आफ्नो कर्मप्रति एकदमै पछुतो भएको छ, मैले त्यसरी तिमीलाई छुन हुन्थेन भन्दै माफ माग्छन्। अनि त्यसपछि त सीताले तपाईँहरूले एकअर्काको कुरा बुझिहाल्नु भयो नि, अब भने म तपाईँहरूको लागि एकदमै खुसी छु, अब छिट्टै प्रक्रिया पुऱ्याएर सँगै बस्नुपर्छ भन्दै म अर्को छुट्टीमा आउँदाखेरि तपाईँहरूको बिहे गराइदिन्छु, अनि त्यसपछि सँगै बस्न थाल्नु होला भन्छन्। अब भने सीताले बाजे र आमालाई एक गराएरै छोड्ने भइन्। जति पनि सीताकी आमाको मनमा कुरा थिए तिनले पनि बाजेलाई भनिन्, अनि बाजेले त आफ्नो प्रस्ताव राखेका नै थिए। अब भने सीताकी आमाले मेरो छोरीको खुसीको लागि भए पनि मैले यो समाजको परवाह नगरिकन आफ्नो जीवनसाथी रोज्छु भन्ने अठोट गरेकी छन्। अब सीता अर्को छुट्टीमा आएर बाजे र आमालाई एक गर्छु भनेकी छन्। तर के यो समाजका मान्छेहरूले बाजे र सीताकी आमाको सम्बन्धलाई सजिलै स्वीकार्लान् त, या फेरि तथानाम भनेर बिचरा बुढाबुढीको जोडिन लागेको मन पनि भाडिएला त? जसरी भए पनि सीता आफ्नो गन्तव्यमा पुग्नुपर्छ अनि बाजे र सीताकी आमा पनि खुसी साथ रहनुपर्छ भन्ने को को हुनुहुन्छ? भिडियोमा लाइक कमेन्टका साथै च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।